लाइभ मार्फत सुनिरहनुभएका सम्पूर्ण साथीहरूलाई मैले एकमुष्टमा स्वागत गर्न चाहन्छु। म तपाईँहरूसँग लेखक तथा प्रशिक्षक आसमान उपाध्याय सदा झैँ बेलुका 9:15 बजेको समयमा डेली लाइभ इक्जाम र फिडब्याक सेसनका साथ उपस्थित भइसकेको छु। विशेष गरेर लोकसेवा आयोगतर्फ प्राविधिक अप्राविधिक, शिक्षक सेवा आयोगतर्फ आधारभूत तह र माध्यमिक तह, सुरक्षा निकायतर्फ असै इन्सपेक्टर लगायत सङ्गठित संस्था, सरकारी ब्याङ्किङ लगायत विभिन्न पाठ्यक्रममा जिके भएका प्राविधिकतर्फ अप्राविधिकतर्फ जुनसुकै सेवा र तहको तयारी गरेर बसिरहनु भएको छ, तपाईँहरूको पनि यदि पाठ्यक्रममा जिके छ र जिके लेभल इम्प्रुभ गर्न चाहनुहुन्छ भने हरेक दिन बेलुका 9:15 बजेको समयमा निःशुल्क रूपमा फिडब्याक सेसन सञ्चालन हुने गर्दछ र सबैजना साथीलाई उपयोगी हुन्छ। र अबको केही बेरमा म तपाईँहरूलाई आजको लागि जिके फिडब्याक सेसन, जिके सबैका लागि फिडब्याक सेसन सुरु गर्ने नै छु। र तपाईँलाई अवगत नै छ, एम्बिसन गुरुको अनलाइन प्लेटफर्मबाट म तपाईँहरूसँग लेखक तथा प्रशिक्षक आसमान उपाध्याय हरेक दिन बेलुका 9:15 बजेको समयमा जोडिन्छु। हाम्रो यो सटरडे शनिबार चाहिँ क्लास हुँदैन, शनिबार बाहेक हप्ताको अन्य छवटै दिन यो फिडब्याक सेसन हुने गर्दछ र साथसाथै हामी बिहिबारको दिन चाहिँ समसामयिक सेसन गर्छौँ र झन् बढी महत्त्वपूर्ण हुन्छ नै है त। र अबको केही बेरमा म तपाईँहरूलाई आजको लागि डेली लाइभ इक्जाम र फिडब्याक सेसन सुरु गर्ने नै छु। साथीहरू जोडिने क्रममा हुनुहुन्छ, सबैजना साथीहरूलाई नमस्ते, स्वागत छ। र के छ, मेरो आवाज क्लियरली सुनिरहनु भएको छ कि छैन साथीहरूले चाहिँ च्याट गर्नुहोला है। साथीहरूको चाहिँ मैले कमेन्ट हेरिरहेको छु है त। ल के छ, कहाँ कहाँदेखि सुनिरहनु भएको छ साथीहरूले चाहिँ च्याट गर्नुहोला। र सबैजना साथीहरूलाई पुनः पनि स्वागत छ है, नमस्ते एभ्रिवान है त। ल नमस्ते नमस्ते साथीहरू। र अर्को कुरा साथीहरूलाई जानकारीका लागि प्रदेश विशेष नोट्स कतिपय साथीहरूले सर अलिकति प्रिन्ट गर्न सजिलो हुन्छ भन्ने धेरैजना साथीहरूको म्यासेज अनुसार चाहिँ मैले प्रदेश विशेष नोट तपाईँहरूलाई फेसबुक पेजमा हालिदिइसकेको छु। मेरो फेसबुक पेजमा गएर तपाईँहरूलाई त्यहाँ लिङ्क दिएको छ, त्यो लिङ्कमा के के भनेको छ त्यो गर्नुभयो भने प्रदेश विशेष नोटको पिडिएफ नै पाउनुहुन्छ, ताकि तपाईँलाई प्रिन्ट गर्न अथवा डाउनलोड गरेर पढ्न सजिलो हुन्छ भनेर साथीहरूले चाहिँ त्यो हेर्नु होला है। यदि साथीहरूलाई चाहिन्छ भने 150 पेजको सातवटै प्रदेशको तपाईँलाई सातवटा प्रदेशको विशेष नोट राखिदिएको छ। र अनि अर्को कुरा, धेरैजना साथीहरू अब जिके आइक्यूमा अहिले अब कतिपय इक्जामहरूमा अझै पनि नम्बर नजोडिने नै छ होइन, कतिपय चाहिँ जोडिन्छ, कतिपयमा जोडिँदैन। र जोडिँदैन भन्दै गर्दाखेरि साथीहरूले एकदमै केयरलेस गर्नुभयो र पछिल्लो टाइम चाहिँ फर्स्ट पेपरमा एकदमै चाहिँ दुःख अनुसारको रिजल्ट आइरहेको छ। अब तपाईँहरूको यो वर्षको प्री टेस्टको रिजल्ट हेर्नुभयो भने पनि, र अब आज भर्खरै गण्डकी पाँचौँको इक्जाम आएको छ, गण्डकी पाँचौँमा पनि जम्मा 6-7% मात्रै साथीहरू पास हुनुभएको छ। 93% साथीहरू चाहिँ पहिलो पेपरमै फेल हुनुभयो। त्यो कारणले गर्दाखेरि चाहिँ अलिकति जिके आइक्यूलाई पनि साथीहरूले केयरलेस नगरिकन मेहनत गरेर पढ्नु होला, किनकि तपाईँहरू फर्स्ट पेपर भनेको ढोका हो, यदि ढोकाबाटै प्रवेश गर्न सकिएन भने तपाईँहरूको चाहिँ त्यो उपयुक्त हुँदैन, तयारीलाई चाहिँ सान्दर्भिक भइँदैन। त्यो कारणले गर्दा सबै पेपरलाई चाहिँ उत्तिकै ब्यालेन्स तरिकाले, महत्त्व तरिकाले लाने। अब टिएससी शिक्षक सेवा आयोगका साथीहरू लगायत अन्य संस्थानमा त अझै पनि जिके जोडिन्छ नै र कतिपय प्रदेशहरूमा पनि अझै जोडिन्छ। र त्यो कारणले गर्दाखेरि चाहिँ तपाईँहरूको जिकेको लेभल इम्प्रुभ हुन्छ र जिकेको अभ्यासको दायरा विस्तार गर्नकै लागि म तपाईँहरूसँग छु। अब आज मात्रै आएको गण्डकीको पनि तपाईँले समसामयिक सेसन हेर्नुभयो भने 4-5वटा समसामयिक प्रश्नहरू सोधेको थियो समसामयिकको टपिकमा, र त्यो 4-5वटै प्रश्नहरू हामीले बिहिबारको दिन छलफल गरेकै प्रश्नहरू थियो, सबै प्रश्नहरू। त्यो कारणले गर्दा अब अन्य पनि योभन्दा अगाडि भइसकेको यो वर्ष सेक्सन अफिसरदेखि लगेर विभिन्न प्रतियोगितात्मक परीक्षाहरूलाई हेर्ने हो भने यो सेसनबाट धेरैभन्दा धेरैजना साथीहरू लाभान्वित हुनुभएको छ। र अब पालो चाहिँ तपाईँहरूको पनि यदि पाठ्यक्रममा छ भने जोडिनुहोस् र नजिकका साथीहरू, शुभचिन्तक साथीहरूलाई चाहिँ यसरी हरेक दिन बेलुका 9:15 बजेको समयमा चाहिँ आसमान सरको फिडब्याक सेसन भइरहेको छ है भन्ने कुरा पनि साथीहरूले जानकारी दिन पर्यो। अब मैले धेरै तपाईँहरूलाई चाहिँ भनिराख्न पर्दैन। हाम्रो सेयरको टार्गेट भनेको चाहिँ 1000 सेयरको टार्गेट हुन्छ है त। र एकजना साथीले कम्तीमा पनि ल त 15-20वटा ग्रुपहरूमा सेयर गर्दै 1000 सेयरको टार्गेट कम्प्लिट गरिहाल्नुहोस् त ल। अनि म तपाईँहरूलाई आजको लागि डेली लाइभ इक्जाम र फिडब्याक सेसन सुरु गर्छु। साथीहरू जोडिने क्रममा हुनुहुन्छ, सबैजना साथीहरूलाई स्वागत पनि छ आजको सेसनमा है। बिचमा सरले चाहिँ कति सेयर गर्ने भन्नुहुन्छ भन्ने तपाईँलाई लाग्छ, त्यो भएर सुरुमै एकजना साथीहरूले 15-20वटा ग्रुपहरूमा सेयर गर्नुभयो भने म स्योर छु 1 मिनट पनि लाग्दैन, किनकि यत्रो साथीहरू जोडिरहनु भएको हुन्छ। र युट्युब लाइभ मार्फत जोडिनुभएका साथीहरूले पनि लिङ्कलाई चाहिँ अरू साथीहरूमाझ पुर्याउनुहोस् है। ल सबैजना साथीलाई स्वागत छ, नमस्ते नमस्ते साथीहरू है। ल।
आवाज सुनि नै रहनु भएको छ होला है त। सबैजना साथीहरूलाई चाहिँ मैले स्वागत गरेँ पुनः पनि है। ल, कति कति ग्रुपहरूमा सेयर गर्नुभयो र कहाँ कहाँदेखि सुनिरहनु भएको छ ल च्याट गर्नुहोस् त साथीहरू, कहाँ कहाँदेखि सुनिरहनु भएको छ। र साथीहरूले चाहिँ अब यो तपाईँहरूको रेगुलर क्लास चाहिँ अहिले यो टाइम अफ छ, चुनावसम्म तपाईँहरूको अब करिब करिब अर्को हप्तासम्म अफ नै हुन्छ। यो हप्ताभरि करिब अफ हुन्छ, अर्को हप्तादेखि कक्षा चाहिँ सुरु हुन्छ रेगुलर क्लास होइन हाम्रो। र यो टाइममा पनि तपाईँहरूको पढ्ने बानी नबिग्रियोस् भनेर हामीले यसरी तपाईँहरूलाई चाहिँ फिडब्याक सेसन चाहिँ सञ्चालन गर्ने भन्ने एउटा चाहिँ ऊ लगेका छौँ होइन, एउटा उद्देश्य लगेका छौँ। यो उद्देश्य भनेकै के हो भने तपाईँहरूको पढ्ने बानी चाहिँ नबिग्रियोस्, पढ्ने बानी चाहिँ नहराओस् नै भन्ने हो है त। सबैजना साथीलाई स्वागत छ, साथीहरू जोडिने क्रममै हुनुहुन्छ। र मैले अघि पनि भने यदि तपाईँहरू प्रदेश विशेष नोटको पिडिएफ पाउनु भएको छैन भने मैले फेसबुक पेजमा राखिदिइसकेको छु। त्यहाँ फेसबुक पेजमा गएर तपाईँले कमेन्ट गर्दा पनि हुन्छ अथवा त्यहाँ लिङ्क नै छ, त्यो लिङ्कमा क्लिक गरेर साथीहरूले डाउनलोड गरेर पढ्न सक्नुहुन्छ अथवा प्रिन्ट पनि गर्न सक्नुहुनेछ है त। त्यहाँ 150 पेजको छ, तपाईँलाई कुन कुन चाहिँ प्रदेशको चाहिन्छ साथीहरूले चाहिँ के गर्नु होला त, त्यहाँ गएर त्यो एक्सेस लिनु होला है। र तपाईँहरूकै लागि सहजीकरणका लागि यसरी हामीले दुःख गरिरहेका छौँ होइन। हाम्रो हार्डवर्किङ, हाम्रो मेहनतलाई एप्रिसिएट गर्दै व्यापक रूपमा पुर्याउनु पर्यो, अल्छी चाहिँ गर्न भएन। अब कतिपय साथीलाई सर किन सेयर गर्ने भनेर भन्नुहुन्छ, तपाईँहरूले तपाईँहरूकै लागि सेयर गर्ने हो साथीहरू। साँच्चीकै रूपमा यो सेसन तपाईँलाई मन परिरहेको छ र भोलिका दिनहरूमा पनि यसलाई कन्टिन्यू रूपमा भएको देख्न चाहनुहुन्छ, यसलाई निरन्तर रूपमा भएको देख्न चाहनुहुन्छ भने सेयर गर्न चाहिँ अल्छी गर्नु भएन है त। कुराकानी त्यही हो है। ल ओके, साथीहरू जोडिने क्रममा हुनुहुन्छ। ल मैले धेरै ढिला गरिनँ साथीहरू है, तपाईँलाई चाहिँ मैले 2 मिनटको समय दिन्छु र 2 मिनटको समय के का लागि भने तपाईँले अरू साथीहरूमा पुर्याउनका लागि र 1000 सेयरको जुन हाम्रो टार्गेट छ त्यो चाहिँ कम्प्लिट गर्नका लागि एकदमै अनुशासित तरिकाले। पछिल्लो टाइम चाहिँ अलिकति साथीहरू अल्छी भएको हो कि भन्ने कुरा चाहिँ मलाई अनुभूति भएको छ। अल्छी नगरिकन ल एकदमै अनुशासित तरिकाले एकजना साथीहरूले 15-20 वटा ग्रुपहरूमा सेयर गर्दै ल सुरुमा 1000 सेयर पुर्याउनुहोस् त, अनि म तपाईँहरूलाई आजको लागि सेसन सुरु गरिहाल्छु है। अल्छी नगर्नु साथीहरू, अल्छी नगर्नुहोस् है त। अल्छी गर्न चाहिँ तपाईँहरूलाई छुट छैन है। हामी अहिले एकसाथ लाइभमा छौँ, फेसबुकबाट पनि हामी लाइभमा छौँ भने युट्युबबाट पनि लाइभमा छौँ। तपाईँहरू जहाँबाट सुनिरहनु भए तापनि है तपाईँहरूले चाहिँ सेयर गर्नुहोला, नजिकका साथीहरू शुभचिन्तक साथीहरूलाई पनि जानकारी दिनुहोला। यसरी चाहिँ हरेक दिन बेलुका 9:15 बजेको समयमा भइरहेको छ भन्ने कुरा होइन त। ल स्क्रिन मार्फत तपाईँले टाइमिङ देखिरहनु भएको छ। सबैजना साथीहरूलाई स्वागत पनि छ है त। नमस्ते नमस्ते साथीहरू, नमस्ते। ल सबैजना साथीलाई स्वागत छ। स्क्रिन मार्फत तपाईँले टाइमिङ देखिसक्नु भएको छ है। अबको केही बेरमा हामी आजको लागि सेसन सुरु गरिहाल्छौँ। प्रश्नहरू एकदमै आधिकारिक छन्, महत्त्वपूर्ण छन् र इक्जाममा सोध्न सक्ने खालका सम्भावित प्रश्न पनि छन्। त्यो कारणले गर्दा साथीहरूले चाहिँ नोट गर्ने बानीको पनि विकास गर्नु पर्यो। यो तपाईँहरूको निर्माणात्मक मूल्याङ्कन हो, निर्णयात्मक मूल्याङ्कन होइन। त्यसैले जे आउँछ त्यही कमेन्ट गरौँ है त। ल आउनुहोस्, ढिला नगरी सुरु गरौँ तपाईँहरूको रोजाइको अनलाइन इक्जाम। प्रश्न ध्यान दिएर हेर्नुहोला, प्रश्न ध्यान दिएर सुन्नु होला। र आजको लागि पहिलो नम्बर प्रश्न तपाईँहरूले स्क्रिन मार्फत देखिसक्नु भएको छ। र आजको लागि पहिलो नम्बर प्रश्न के भनेको थियो भने शिक्षा आर्थिक सर्वेक्षण अन्तर्गत तपाईँहरूलाई चाहिँ आर्थिक विकासका पूर्वाधार शिक्षाबाट प्रश्न सोधेको छ। आर्थिक सर्वेक्षण 2081-82 अनुसार आधारभूत तह कक्षा 1-8 को खुद भर्ना दर कति रहेको छ है? र विकल्पमा तपाईँहरूलाई 94.7%, 94.6%, 94.3% र 94.1% है त। हेर्नुहोस् त, आर्थिक सर्वेक्षण 2081-82 अनुसार आधारभूत तह कक्षा 1-8 को खुद भर्ना दर कति रहेको छ भन्छ। कक्षा 1-8, आधारभूत तह कक्षा 1-8। अब यसमा पनि मैले हिजो यही प्रश्न तपाईँलाई माध्यमिक तह कक्षा 9 र 12 को भनेर राखिदिएको थिएँ होइन, र आज चाहिँ त्यही ठाउँमा आधारभूत तह कक्षा 1-8 को भन्ने प्रश्न छ। अब यहाँ धेरैजना साथीहरूले चाहिँ एकदमै गलत कमेन्ट गर्नुभएको छ। जम्मा करिब करिब 10 जना जति करिब साथीहरूले मात्रै यसको सही विकल्प दिनुभयो है, 10 जना साथीले मात्रै सही विकल्प दिनुभयो। अब अन्य कमेन्ट गर्नुभएका साथीले यता हेर्नुहोस्, आर्थिक सर्वेक्षण 2081-82 अनुसारको शिक्षासँग सम्बन्धित डेटाहरूलाई हेर्ने हो भने यो लेटेस्ट अपडेट अनुसार आधारभूत तहको हेर्ने, आधारभूत तह हेर्नुहोस् है, आधारभूत तह कक्षा 1-8 है, आधारभूत तह कक्षा 1-8 को भनेको छ तपाईँहरूलाई है, 1-8 को भनेको छ, या तपाईँहरूलाई चाहिँ कक्षा 1-5 को भनेको छ है, कक्षा 1 देखि 5 सम्म छुट्टै नै समावेश गरेको छ। अनि त्यस्तै गरेर चाहिँ कक्षा 6 देखि 8 भनेको छ। यो कुरा चाहिँ क्लियर हुने। अहिले आधारभूत तह भनेको कक्षा 1 देखि लगेर कक्षा 8 सम्मको तह भनेको आधारभूत तह हो। 1-8 अथवा आधारभूत तह एउटै भइहाल्यो। यदि तपाईँहरूलाई चाहिँ कक्षा 1-5 भनेर मेन्सन गरेको छ अथवा कक्षा 6-8 भनेर नै मेन्सन गरेको छ भने के भन्ने त? हेर्नुहोस् त, यदि तपाईँहरूलाई आधारभूत तह कक्षा 1 देखि 5 सम्मको खुद भर्ना दर कति छ अहिलेको आर्थिक सर्वेक्षण अनुसार भनेर सोध्यो भने 1 देखि 5 सम्मको 94.4% हो है। खुद भर्ना दर 1-5 कक्षा 1 देखि कक्षा 5 सम्मको 94.4% हो। र यदि तपाईँलाई 1-5 नभनेर कक्षा 6 देखि लगेर कक्षा 8 सम्मको खुद भर्ना दर कति छ भनेर सोध्यो भने चाहिँ 93.6% भन्ने कति? 93.6% भन्न पर्यो हैन। कक्षा 6-8 को 93.6, कक्षा 1-5 को 94.4। तर आधारभूत तह कक्षा 1-8 अथवा केही पनि मेन्सन गरेन आधारभूत तह मात्रै भन्यो भने यति बेला एन्सर हुन्छ 94.1% है। ल 94.1% भनेर सही विकल्प दिनुभएका साथीहरूको मिलेको छ, अरूले करेक्सन गर्नुहोस्। मैले फेरि पनि भने आर्थिक सर्वेक्षण 2081-82 को डेटालाई हेर्ने हो भने आधारभूत तहको कक्षा 1-5 को 94.4, 6-8 को 93.6 र कक्षा 1 देखि 8 सम्मको 94.1% चाहिँ खुद भर्ना दर रहेको छ। र पहिलो नम्बर प्रश्नको 94.1% भनेर सही विकल्प दिनुभएका साथीहरूको मिलेको छ, अरूले करेक्सन गर्नुहोस् है त। ल ओके, त्यस्तै गरेर दोस्रो नम्बर प्रश्नतिर लागौँ र आजको लागि दोस्रो नम्बर प्रश्न पनि तपाईँले स्क्रिन मार्फत देखिसक्नु भएको छ। र प्रश्नले चाहिँ के भनेको छ भने सरकारले सातै प्रदेशमा नयाँ पर्यटकीय गन्तव्य अन्तर्गत कुन प्रदेशको पर्यटकीय गन्तव्य निल्गी हवा हो भनेर सोधेको छ है। निल्गी हवा, निग्ली हवा है, निग्ली हवा हो। अप्सन नम्बर 1 कर्णाली प्रदेश, अप्सन नम्बर 2 लुम्बिनी प्रदेश, अप्सन नम्बर 1 लुम्बिनी प्रदेश, अप्सन नम्बर 2 गण्डकी प्रदेश, अप्सन नम्बर 3 कोशी प्रदेश, अप्सन नम्बर 4 कर्णाली प्रदेश। सरकारले सातै प्रदेशको नयाँ पर्यटकीय गन्तव्य तोकेको छ, सातवटा प्रदेशको, र त्यो नयाँ पर्यटकीय गन्तव्य अन्तर्गत कुन प्रदेशको पर्यटकीय गन्तव्य निग्ली हवा हो भनेर सोधेको छ है। ल भन्नुहोस्, लुम्बिनी, गण्डकी, कोशी र कर्णाली। निग्ली हवा कहाँ पर्छ? निग्ली हवा त्यो बुझ्नु पर्यो पहिला सुरुमा। ल हेर्नुहोस्, सातवटा प्रदेशको चाहिँ तोकेको छ नयाँ गन्तव्यका रूपमा। अब सही विकल्प दिनुभएका साथीहरूको ठिक छ, अरू साथीहरूले चाहिँ एकैछिन यता करेक्सन गर्न यता ध्यान दिनुहोस्। तपाईँलाई दिएका चारवटा विकल्पहरूमध्येबाट कर्णाली प्रदेश, लुम्बिनी प्रदेश, कोशी प्रदेश र गण्डकी प्रदेश गरेर चारवटा विकल्प दिएको छ। र गत वर्ष मात्रै सरकारले नयाँ पर्यटकीय गन्तव्यका रूपमा सातवटा प्रदेशका विभिन्न स्थानलाई तोकेको थियो र जस अन्तर्गत चाहिँ तपाईँहरूलाई निग्ली हवा भनेको छ। यो निग्ली हवा भनेको चाहिँ कपिलवस्तुको ठाउँ हो। अब आफै बुझ्नुहोस्, निग्ली हवा भनेको चाहिँ कपिलवस्तु अन्तर्गत पर्ने स्थान हो। यो कपिलवस्तु भनेको कुन प्रदेशमा पर्छ त? अब अभियसली पनि यसको सही विकल्प भनेको चाहिँ के हो त? लुम्बिनी प्रदेशको। त्यस्तै गरेर कोशी प्रदेशको भनेको इलामको सन्दुकपुर है। कोशी प्रदेशको नयाँ पर्यटकीय गन्तव्यका रूपमा तय गरिएको इलामको सन्दुकपुर हो है। इलामको सन्दुकपुर है त। इलामको सन्दुकपुर भन्ने चाहिँ के हो भने सन्दकपुर अथवा सन्दुकपुर भन्छ होइन, सन्दकपुर नै भनौँ। यो चाहिँ कोशी प्रदेशको भयो। अनि त्यस्तै गरेर चाहिँ गण्डकी प्रदेशको कुन हो त? गण्डकी प्रदेशको भनेको चाहिँ कास्कीको पञ्चासे है, कास्कीको पञ्चासे डाँडा भन्छ, कास्कीको पञ्चासे है त, कास्कीको पञ्चासे भइहाल्यो, कास्कीको पञ्चासे त्यस्तै गरी अर्को तपाईँलाई कर्णाली प्रदेश भनेको छ। कर्णाली प्रदेशको चाहिँ मुगुको रारा हो है। कर्णाली प्रदेशको चाहिँ मुगुको रारा, मुगुको रारालाई चाहिँ नयाँ पर्यटकीय गन्तव्यका रूपमा तय गरिएको छ। त्यस्तै गरी अब बाँकी भनेको चाहिँ मधेसको धनुषा हो, धनुषा धाम होइन, मधेसको चाहिँ नयाँ पर्यटकीय गन्तव्य भनेको चाहिँ धनुषा धाम। धनुषा धाम भनेको धनुषा होइन, धनुषा धाम भइहाल्यो, धनुषा धाम। अनि बागमतीको कुलेखानी हो, बागमतीको चाहिँ कुलेखानी हो है त। बागमतीको भनेको कुलेखानी, कुलेखानी मकवानपुरमा पर्छ, कुलेखानी मकवानपुर है, कुलेखानी मकवानपुर, कुलेखानी मकवानपुर। अनि त्यस्तै गरेर अब बाँकी के को रह्यो? कोशी, बागमती, लुम्बिनी, गण्डकी, सुदूरपश्चिम। सुदूरपश्चिमको चाहिँ कैलालीको भादा गाउँ है, कैलालीको भादा गाउँ, कैलालीको यो गत वर्ष कुनमा सोधेको पनि थियो, कैलालीको भादा गाउँ है त। कैलालीको भादा गाउँ भनेको चाहिँ यो सुदूरपश्चिम प्रदेशको पर्यटकीय गन्तव्यका रूपमा तय गरिएको छ सुदूरपश्चिम। ल यसरी चाहिँ बुझ्नु पर्यो। हेर्नुहोस् त, गत वर्ष मात्रै सरकारले 7वटै प्रदेशको नयाँ पर्यटकीय गन्तव्य चाहिँ तय गरेको थियो, जस अन्तर्गत चाहिँ कोशी प्रदेशको इलामको सन्दकपुर, यसै गरी मधेसको धनुषाधाम, बागमतीको कुलेखानी मकवानपुर, गण्डकीको कास्कीको पञ्चासे, अनि यसै गरेर कर्णालीको मुगुको रारा, लुम्बिनीको भनेको कपिलवस्तुको निग्ली हवा भइहाल्यो, र यसै गरेर सुदूरपश्चिमको कैलालीको भादा गाउँ है। र सही विकल्प दिनुभएका साथीहरूको मिलेको छ। तपाईँहरूलाई चाहिँ निग्ली हवा भनेर सोधेको छ। निग्ली हवा भनेको चाहिँ लुम्बिनी प्रदेशको कपिलवस्तु जिल्लामा पर्छ। लुम्बिनी प्रदेश भनेका साथीहरूको मिलेको छ, अरूले करेक्सन गर्नुहोस् है त। ल सही विकल्प दिनुहुने सम्पूर्ण साथीलाई एकमुष्टमा बधाई छ। र 205 प्लस साथीले सही विकल्प दिनुभएको छ, कङ्ग्रेचुलेसन टु अल है। ल हामी अर्को प्रश्नतिर लागौँ। आजको लागि दोस्रो नम्बर प्रश्नको चाहिँ अप्सन नम्बर 1 विकल्प सही हो। तेस्रो नम्बर प्रश्न, नेपालको संविधान अनुसार राष्ट्रिय सभाका सदस्यहरूको पदावधि कति वर्षको हुने गर्दछ भन्छ। अप्सन नम्बर 1 6 वर्ष, अप्सन नम्बर 2 5 वर्ष, अप्सन नम्बर 3 4 वर्ष, अप्सन नम्बर 4 3 वर्ष। ल भन्नुहोस्, नेपालको संविधान अनुसार राष्ट्रिय सभाका सदस्यहरूको पदावधि कति वर्षको हुने गर्दछ? 6 वर्ष, 5 वर्ष, 4 वर्ष, 3 वर्ष। यो सेयर चाहिँ फिटिक्कै पनि भएन क्या साथीहरू। यो पछिल्लो टाइम चाहिँ अलिकति साथीहरू सेयर गर्नै अल्छी गरिरहनु भएको छ, अल्छी नगर्नु चाहिँ। एउटा हेर्नुहोस् त, यस्तो तपाईँहरूको टाइममा पनि एउटा रेस्ट गर्ने टाइममा र अर्को कुरा भनेको अहिले सबै क्लासहरू अफ गरेको टाइममा पनि तपाईँहरूको पढ्ने बानी नबिग्रियोस् भनेर होइन, यसरी हामीले फिडब्याक सेसन सञ्चालन गरिरहेका छौँ होइन। त्यो कारणले गर्दा हाम्रो हार्डवर्किङ, हाम्रो मेहनतलाई एप्रिसिएट गर्दै साथीहरूले चाहिँ सेयर गर्न चाहिँ अल्छी नगर्नुहोस् है। र हामी आजको लागि कतिौँ नम्बर प्रश्नमा छौँ त? तेस्रो नम्बर प्रश्न तपाईँलाई राष्ट्रिय सभाको कुरा गरेको छ। अब यसमा राष्ट्रिय सभा र प्रतिनिधि सभाको कुरा तपाईँलाई अवगत नै छ। राष्ट्रिय सभा भनेको चाहिँ माथिल्लो सभा हो, सङ्घीय व्यवस्थापिका दुई सदनात्मक छ, जस अन्तर्गत चाहिँ राष्ट्रिय सभा भनेको चाहिँ के हो त? माथिल्लो सभा हो है। सङ्घीय व्यवस्थापिकाको माथिल्लो सभालाई हामीले के भन्छौँ? राष्ट्रिय सभा भनेर चिन्छौँ। अब राष्ट्रिय सभाको सदस्यको कुरा गर्ने हो भने चाहिँ 7वटा प्रदेशबाट है, 7वटा प्रदेशबाट 8वटा सदस्यका दरले कति भयो? 7 8 56 भयो। 7वटा प्रदेशमा 8वटा सदस्यका दरले प्रत्येक प्रदेशमा 56वटा के अरे सदस्य हुन्छन्। र अर्को अनि त्यसै गरेर चाहिँ 3जना भनेको राष्ट्रपतिबाट मनोनित हुन्छ है, 3जना भनेको मनोनित र 56जना भनेको चाहिँ 56जना भनेको प्रदेशबाट गरेर जम्मा 56 प्लस 3 गरेर 59जना चाहिँ राष्ट्रिय सभाका सदस्यहरू हुन्छन्। राष्ट्रिय सभाका सदस्य 59जना। र जस अन्तर्गत तपाईँलाई पदावधि कति वर्षको हुने गर्दछ भनेको छ, यसको सही विकल्प भनेको चाहिँ 6 वर्षको हो है। 6 वर्ष भनेका साथीहरूको मिलेको छ। अब कतिले 5 वर्ष भन्नुभएको छ। 5 वर्ष भनेको विघटन नभएको अवस्था बाहेक प्रतिनिधि सभाको चाहिँ 5 वर्ष हुन्छ है त साथीहरू। ल प्रतिनिधि सभाको चाहिँ 5 वर्ष हुन्छ। प्रतिनिधि सभाको कार्यकाल कति वर्षको हुन्छ त? 5 वर्षको हुन्छ, तर विघटन नभएको अवस्था बाहेक। जस्तै अब अहिले विघटन भयो यो होइन, 84मा हुने भनेको चुनाव चाहिँ 82मै भयो, किनकि प्रतिनिधि सभा विघटन भएर नयाँ चुनाव हुँदैछ अब 21 गते। त्यो अवस्था बाहेक अथवा त्यो अवस्थाको अतिरिक्त प्रतिनिधि सभाको चाहिँ कार्यकाल 5 वर्षको हुन्छ भने तपाईँलाई राष्ट्रिय सभाका सदस्यको भनेको छ, यसको सही विकल्प 6 वर्ष है त। 59जना सदस्य हुन्छन् राष्ट्रिय सभामा र जसको कार्यकाल 6 वर्षको रहेको हुन्छ भन्ने कुरा यसरी बुझ्न पर्यो। ल आजको लागि तेस्रो नम्बर प्रश्नको सही विकल्प भनेको 6 वर्ष हो र सही विकल्प दिनुभएका साथीहरूको मिलेको छ, अन्य साथीहरूले यसलाई करेक्सन गर्नुहोस् है त। ल अर्को प्रश्न, सौर्यमण्डलमा कति धूमकेतुहरू रहेका छन्? अप्सन नम्बर 1 3600 बढी, अप्सन नम्बर 2 3400 बढी, अप्सन नम्बर 3 3200 बढी, अप्सन नम्बर 4 3000 बढी है। सौर्यमण्डलमा कति धूमकेतुहरू रहेका छन् भनेर चाहिँ साथीहरूले कमेन्ट गर्नुहोला। र साथीहरूलाई यो बिचमा कुन कुन दिन बिदा चाहिन्छ ल भन्नुहोस् त, कुन कुन दिन बिदा चाहिन्छ कि त हामी डेली गर्ने ल भन्नुहोस्। बिदा चाहिँ कति कति गते चाहिन्छ भन्नुहोस् है साथीहरू, तपाईँहरूकै माग अनुसार फेरि म बिदा पनि दिन सक्छु। ल, सौर्यमण्डलमा कति धूमकेतुहरू रहेका हुन्छन् भनेर चारवटा विकल्पहरू रहेको छ। अप्सन नम्बर 1 2 3 4 का आधारमा तपाईँहरूले चाहिँ कमेन्ट गर्न सक्नुहुनेछ। धूमकेतु, अब यो धूमकेतु भनेको चाहिँ जसलाई पुर्छे तारा भनेर पनि व्याख्या गरेको हुन्छ होइन, धूमकेतु पुर्छे तारा भनेर पनि व्याख्या गरेको हुन्छ होइन। र 3200 बढी हो, कतिपय साल 3400 भन्नुभएको छ। अब यो के हो त, यो धूमकेतु अथवा पुच्छे तारा भनेको चाहिँ कस्तो हो भने पुच्छर भएका क्या, जस्तै सूर्यको वरपर नै घुम्छन् यिनीहरूले, सूर्यको चारैतिर अन्डाकार कक्षामा घुम्छन् र ग्यासीय बरफका डल्लाहरू, धूमकेतु भनेको चाहिँ ग्यासीय बरफका डल्लाहरू धूमकेतु हुन् होइन। र जस अन्तर्गत चाहिँ सौर्यमण्डलमा यिनीहरूको आफ्नै आकार प्रकार, यिनीहरूको चाहिँ आफ्नै यति नै आकार भन्ने चाहिँ हुँदैन, उनीहरूको प्रकाश पनि यिनीहरूको धूमकेतुको प्रकाश पनि हुँदैन। हुनलाई चाहिँ हामीले यसको तारा भन्छौँ होइन, कतिपय अवस्थामा चाहिँ पुर्छे तारा भनेर पनि भन्छ। यो पुर्छे तारा भनेको नामको तारा भए पनि फेरि पुर्छे ताराको चाहिँ प्रकाश हुँदैन। कहिलेकाहीँ यो सामान्य कुराले चाहिँ तपाईँलाई झुक्क्याइदिन सक्छ, प्रकाश हुँदैन है। जस्तै तपाईँलाई यस्ता क्वेसनहरू लेभल 2 मा दिन सक्छ, जस्तै पुर्छे ताराको आफ्नै प्रकाश हुन्छ भनेर दिन सक्छ। पुर्छे तारा भनेको नामको मात्रै पुर्छे तारा हो होइन, तारा नामको मात्रै तारा हो, तर यिनीहरूको आफ्नै प्रकाश हुँदैन। यिनीहरू पनि सूर्यकै प्रकाशको कारणले गर्दा चम्कन्छन् र सूर्यको वरपर घुम्छन् र सौर्यमण्डलमा पत्ता लागेका चाहिँ धूमकेतु अथवा पुर्छे ताराहरू हेर्ने हो भने 3200 भन्दा बढी छन् है। ल, 3200 बढी भनेका साथीहरूको मिलेको छ, अरूले करेक्सन गर्नु होला है त। ल, आजको लागि चौथो नम्बर प्रश्नको सही विकल्प option number 3 is the correct answer है। ल, यथासम्भव भएसम्म म डेली नै गर्छु है त। ल, यथासम्भव भएसम्म म डेली नै गर्छु। हिन्द महासागरको सबैभन्दा ठुलो सागर कुन हो? अप्सन नम्बर 1 लाल सागर, अप्सन नम्बर 2 लखद्वीप सागर, अप्सन नम्बर 3 बङ्गाल सागर, अप्सन नम्बर 4 अरब सागर। हिन्द महासागरको सबैभन्दा ठुलो सागर कुन हो भनेर सोधेको छ है। र चारवटा विकल्प तपाईँलाई दिएको छ। हिन्द महासागरका विभिन्न सागरहरू लाल सागर, लखद्वीप सागर, बङ्गाल सागर अथवा बङ्गालको खाडी भन्छ होइन। यसै गरेर चाहिँ अरब सागर गरेर चारवटा विकल्पहरू दिएको छ र जस अन्तर्गत चाहिँ सबैभन्दा ठुलो सागर कुन हो है। ल, र यसको सही विकल्प भनेको चाहिँ अप्सन नम्बर 4 अरब सागर है। अरब सागर भनेका साथीहरूको मिलेको छ। आज किन धेरैजना साथीहरूले चाहिँ एकदमै मिस्टेक गरिरहनु भएको छ, यति सजिलो प्रश्नहरू पनि नगरौँ है साथीहरू, आज चाहिँ एकदमै मिस्टेक भइरहेछ साथीहरूको कमेन्ट है। हिन्द महासागरको सबैभन्दा ठुलो सागर भनेको चाहिँ अरब सागर, अरब सी हो यो होइन। अरब सागर, लाल सागर, बङ्गाल सागर र लखद्वीप सागर गरेर चारवटा विकल्प दिएको थियो। अरब सागर भनेका साथीहरूको मिलेको छ, अरूले यसलाई करेक्सन गर्नुहोस् है त। ल, अगाडि बढौँ। र अरब सागर भनेर सही विकल्प दिनुहुने लीलाजी लगायत सबैजना साथीलाई बधाई छ। 49 प्लस साथीहरूले सही विकल्प दिनुभएको छ, कङ्ग्रेचुलेसन टु अल है। ल, अगाडि बढौँ। र छैटौँ नम्बर प्रश्न स्क्रिन मार्फत तपाईँले देखिसक्नुभयो। र छैटौँ नम्बर प्रश्न, नेपालमा कहिलेबाट पर्वतारोहणका लागि हिमाललाई खुल्ला गर्न थालिएको हो? अप्सन नम्बर 1 एडी अथवा सन् 1949, अप्सन नम्बर 2 सन् 1948, अप्सन नम्बर 3 सन् 1947, अप्सन नम्बर 4 सन् 1946। नेपालमा कहिलेबाट पर्वतारोहणका लागि हिमाललाई खुल्ला गर्न थालिएको हो भनेर चारवटा विकल्प दिएको छ है। 1949, 1948, 1947, 1946। प्रश्नहरू एकदमै आधिकारिक छन्, महत्त्वपूर्ण छन् र इक्जाममा सोध्न सक्ने खालका सम्भावित प्रश्न छन्। अब सबैभन्दा सुरुमा नेपालमा पर्वतारोहणका लागि कहिलेबाट हिमाल खुल्ला गर्न थालियो भनेर सोध्दै गर्दाखेरि नेपालमा पर्वतारोहणका लागि खुल्ला गरिएको पहिलो हिमाल चाहिँ कुन हो त, त्यहाँबाट हामी सुरु गर्नुहोस् है। नेपालमा, यता ध्यान दिनुहोस्, नेपालमा पर्वतारोहणका लागि खुल्ला गरिएको, पर्वतारोहणको लागि खुल्ला गरिएको, पर्वतारोहणको लागि खुल्ला गरिएको पहिलो हिमालको नाम भनेको चाहिँ अन्नपूर्ण हो है। पहिलो हिमाल कुन हो भनेर तपाईँलाई हिमालको नाम सोध्यो भने चाहिँ अन्नपूर्ण भन्नु होला। हेर्नुहोस् त, नेपालमा पर्वतारोहणको लागि खुल्ला गरिएको पहिलो हिमालको नाम भनेको चाहिँ अन्नपूर्ण, अन्नपूर्ण हो। र अब प्रश्नले यही क्वेसन सोधेको छ, अन्नपूर्णलाई चाहिँ कहिलेदेखि खुल्ला गर्न थालियो त? पर्वतारोहणको लागि खुल्ला गरिएको त अन्नपूर्ण रहेछ। अन्नपूर्ण भनेको 1949 मा पहिलो पटक खुल्ला गरिएको थियो र जुन नै पर्वतारोहण इतिहासको नेपाललाई हेर्ने हो भने यो सुरु गरेर अथवा सञ्चालन गरिएको मिति हो। र 1949 भनेका साथीहरूको मिलेको छ, अरूले चाहिँ करेक्सन गर्नुहोस् है त। भन्न खोजेको सन् 1949 मा पहिलो पटक पर्वतारोहणका लागि खुल्ला गरिएको नेपाली हिमाल भनेको अन्नपूर्ण हो है त। ल, 1949 भनेर सही विकल्प दिनुभएका सबैजना साथीहरूलाई बधाई छ। र दिपेशजीले चाहिँ सबैभन्दा सुरुमा सही विकल्प दिनुभएको थियो, लगायत अन्य कमेन्ट गर्नुभएका साथीहरूले चाहिँ यसलाई करेक्सन गर्नुहोस् है। ओके साथीहरू, र 293 प्लस साथीहरूले सही विकल्प दिनुभएको छ, कङ्ग्रेचुलेसन टु अल। आजको लागि सातौँ नम्बर प्रश्न, नेपालको सबैभन्दा कान्छो उपत्यकाका रूपमा प्रसिद्ध जोगबुढा उपत्यका कुन जिल्लामा अवस्थित प्रसिद्ध उपत्यका हो? हामी कान्छो उपत्यका भनेर जोगबुढा उपत्यकालाई चिन्छौँ र जोगबुढा उपत्यका कुन जिल्लामा अवस्थित छ त? Option number 1 Lamjung, option number 2 Rukum Paschim, option number 3 Mustang, option number 4 Dadeldhura है। अब यो केही न केही उपत्यकाहरू प्रसिद्ध उपत्यका भएकै जिल्लाहरू तपाईँहरूलाई यहाँ मेन्सन गरिदिएको छ। लमजुङ, रुकुम पश्चिम, मुस्ताङ र डडेलधुरा मिलाइहाल्नुहुन्छ है। अनि साथीहरूले प्रदेश विशेष नोट को कोले पाउनुभयो कमेन्ट गर्नुहोस् त। मैले पिडिएफ नै हालिदिएको छु, तपाईँलाई प्रिन्ट गर्न र डाउनलोड गर्न सजिलो हुन्छ भनेर पिडिएफ हालिदिएको छु। को कोले पाउनुभयो? ल, पाउनुभएका साथीहरूले पाइयो भनेर कमेन्ट गर्नुहोस् त। ल, नपाउनुभएका साथीहरू चाहिँ पेजमा गएर त्यहाँ पोस्ट गरिदिएको छ, कमेन्ट गर्दा पनि हुन्छ अथवा त्यहाँ लिङ्क दिएको छ, त्यसमा गएर तपाईँहरूले पाउन सक्नुहुन्छ है। ल, नेपालमा कहिलेबाट अर्को प्रश्न तपाईँहरूलाई चाहिँ नेपालको सबैभन्दा कान्छो उपत्यका भनेर हामी जोगबुढा उपत्यकालाई चिन्छौँ। तपाईँलाई कान्छो उपत्यका भनेको कुन हो भनेर सोध्ने जोगबुढा उपत्यका हो। अब दिएका चारवटा विकल्पहरूमध्येबाट जोगबुढा उपत्यका भनेको डडेलधुरा जिल्लामा अवस्थित रहेको प्रसिद्ध उपत्यका हो। डडेलधुरा यसको सही विकल्प हो। रुकुम पश्चिममा रहेको उपत्यका भनेको चौरजहारी उपत्यका है। चौरजहारी उपत्यका कुन जिल्लामा पर्छ भनेर सोध्यो भने चौरजहारी उपत्यका रुकुम पश्चिममा पर्छ। अनि मुस्ताङमा रहेको उपत्यका भनेको थाकखोला उपत्यका है। थाकखोला उपत्यका भनेको चाहिँ मुस्ताङ, यो हिमाली उपत्यका हो थाकखोला, होइन, हिमाली उपत्यका मध्येको एक थाकखोला उपत्यका भनेको चाहिँ मुस्ताङमा पर्छ। अनि लमजुङमा पर्ने उपत्यका भनेको के हो त? कर्पुटार होइन त। कर्पुटार उपत्यका भनेको चाहिँ लमजुङमा पर्छ है। कर्पुटार उपत्यका, ल कर्पुटार उपत्यका लमजुङ, थाकखोला उपत्यका मुस्ताङ, अनि चौरजहारी उपत्यका रुकुम पश्चिम र तपाईँलाई जोगबुढा उपत्यका भन्नेको कारणले गर्दा Dadeldhura is the correct answer. ल, डडेलधुरा भनेर सही विकल्प दिनुभएका साथीहरूको मिलेको छ, अरूले करेक्सन गर्नुहोस् है त। ल ओके, र त्यस्तै गरेर सही विकल्प दिनुहुने कल्पनाजी लगायत सबैजना साथीहरूलाई बधाई छ। 302 प्लस साथीहरूले चाहिँ करेक्सन गर्नुभएको छ, बधाई छ। के अरे सही विकल्प दिनुभएको छ, बधाई छ है। ओके साथीहरू, र आजको लागि आठौँ नम्बर प्रश्न तपाईँले स्क्रिन मार्फत देखिसक्नु भएको छ। हाल नेपालमा कति प्रजातिको चराहरू रहेका छन्? अहिलेसम्म कति प्रजातिका चराहरू चाहिँ रहेका छन् त? 904वटा, 903वटा, अप्सन नम्बर 3 902वटा, अप्सन नम्बर 4 901वटा। हाल नेपालमा कति प्रजातिको चराहरू रहेका छन् भनेर तपाईँहरूलाई चारवटा विकल्पहरू दिएको छ। अप्सन नम्बर 1 2 3 4 का आधारमा तपाईँहरूले कमेन्ट गर्न सक्नुहुनेछ है। हामी कति नम्बर प्रश्नमा छौँ? आज आठौँ नम्बर प्रश्नमा छौँ। ल, धेरैजना साथीले सही नै विकल्प दिनुभएको छ। 2025 सम्मको नवीनतम तथ्याङ्क हेर्ने हो भने हाल नेपालमा 903 प्रजातिका चराहरू पत्ता लागेका छन्।
र 903 प्रजातिको चरामध्ये पछिल्लो चरा कुन हो अथवा 903 प्रजातिको चरा कुन हो भनेर सोध्न सक्छ। 903वटा चराहरू अथवा प्रजातिका चराहरू पत्ता लागेका छन्, जस अन्तर्गत 903 प्रजातिको चरा अथवा पत्ता लागेको पछिल्लो चरा भनेको रातो कण्ठे डुबुल्की चरा भनेको छ है। रातो कण्ठे डुबुल्की चरा है, डुबुल्की चरा है, रातो कण्ठे डुबुल्की चरा हो 903 प्रजातिको चरा। र यो भनेको चाहिँ सुर्खेतमा फेला परेको छ, सुर्खेतको बुलबुले ताल होइन, सुर्खेतको बुलबुले तालमा फेला परेको कहिले? 82 असोज 29मा है, 2082 असोज 29मा, 2082 असोज 29मा फेला परेको हो। कहाँ फेला परेको हो त? यो चाहिँ सुर्खेतको बुलबुले ताल है त, सुर्खेतको बुलबुले तालमा फेला परेको। ल, सुर्खेतको बुलबुले तालमा फेला परेको कहिले? 2082 असोज 29 गते फेला परेको थियो। र 903 यस सँगसँगै चाहिँ नेपालमा पाइने चराहरूको प्रजाति भनेको 903वटा पुगेको छ। 903 is the correct answer. ल, 903 भनेर सही विकल्प दिनुभएका साथीहरूको मिलेको छ, अरू साथीहरूले यसलाई करेक्सन गर्नुहोस् है त। यो भनेको चाहिँ सुर्खेतको बुलबुले ताल क्षेत्रमा चाहिँ पत्ता लागेको थियो है। र त्यस्तै गरेर 9 नम्बर प्रश्नतिर लागौँ र आजको लागि 9 नम्बर प्रश्न तपाईँहरूले स्क्रिन मार्फत देखिसक्नु भएको छ। दोस्रो राष्ट्रिय आर्थिक गणना 2082 को सुरुवात कहिलेदेखि हुँदैछ? 2083 वैशाख 1, 2083 जेठ 1, 2082 फागुन 1, 2082 चैत 1। दोस्रो आर्थिक गणना 2082 को सुरुवात कहिलेदेखि हुँदैछ भनेर चारवटा विकल्पहरू दियो। ल, अप्सन नम्बर 1 2 3 4 का आधारमा कमेन्ट गर्नुहोस्। र यसको सही विकल्प भनेको चाहिँ साथीहरू 2082 चैत 1 है, र 2082 चैत 1 भनेर सही विकल्प दिनुभएका साथीहरूको मिलेको छ। धेरैले जेठ 1 भन्नुभएको छ, तर यसको सही विकल्प 2082 चैत 1, चैत 1बाट सुरु हुँदैछ। र सही विकल्प दिनुहुने सबैजना साथीलाई बधाई छ। सुरेशजीले चाहिँ सबैभन्दा सुरुमा सही विकल्प दिनुभयो, अरू साथीहरूलाई पनि बधाई व्यक्त गर्न चाहन्छु है त। ल, ओके, यस सँगसँगै आजको लागि 10औं नम्बर प्रश्नमा प्रवेश गरौँ र 10औं नम्बर प्रश्न स्क्रिन मार्फत देखिसक्नु भएको छ। अमेरिकामा स्वतन्त्र दिवस कुन तारिकमा मनाइन्छ? अप्सन नम्बर 1 जुलाई 4, अप्सन नम्बर 2 जुन 15, अप्सन नम्बर 3 अगस्त 15, अप्सन नम्बर 4 अक्टोबर 16 है। अमेरिकामा स्वतन्त्रता चाहिँ दिवस कुन तारिकमा मनाइन्छ? यो चाहिँ अमेरिकी स्वतन्त्रता सङ्ग्राम अथवा अमेरिकी स्वतन्त्रता घोषणा भएको दिनको सम्झनामा स्वतन्त्रता दिवस मनाउने गरिन्छ अमेरिकामा। र चारवटा विकल्पहरू दिएको छ होइन। यो चाहिँ विश्व इतिहासबाट प्रश्न सोध्यो र अमेरिकी स्वतन्त्रता सङ्ग्राममा तपाईँले पढ्नु नै भएको छ। जुलाई 4, यसै गरी जुन 15, अगस्त 15 र अक्टोबर 16 गरेर चारवटा विकल्प दिएको छ है त। ल, अप्सन नम्बर 1 2 3 4 का आधारमा साथीहरूले कमेन्ट गर्नुहोस्। यसको सही विकल्प भनेको चाहिँ जुलाई 4 हो। अमेरिकामा विशेष गरेर चाहिँ जुलाई 4, जुलाई 4 1776मा चाहिँ अमेरिकी स्वतन्त्रता घोषणा भएको थियो अथवा चाहिँ त्यो स्वीकार भएको थियो। त्यही कारणले गर्दा 1776 जुलाई 4 को सम्झनामा प्रत्येक वर्ष जुलाई 4 मा अमेरिकामा स्वतन्त्रता दिवस मनाइन्छ। र सरिताजीले चाहिँ सबैभन्दा सही विकल्प दिनुभएको छ, लगायत अरू साथीहरूलाई पनि बधाई छ। यसको सही विकल्प भनेको चाहिँ जुलाई 4 है। ल, अगाडि बढौँ र यो सँगसँगै 11 नम्बर प्रश्न, नारायणहिटी राजदरबारमा बस्ने पहिलो शाहवंशी राजा को हुन्? Option number 1 Surendra Bir Bikram Shah, option number 2 Rajendra Bir Bikram Shah, option number 3 Prithvi Bir Bikram Shah, option number 4 Tribhuvan Bir Bikram Shah गरेर चारवटा विकल्पहरू दिएको छ। ल, अप्सन नम्बर 1 2 3 4 का आधारमा तपाईँहरूले चाहिँ कमेन्ट गर्न सक्नुहुनेछ। नारायणहिटी राजदरबारमा बस्ने पहिलो शाहवंशीय राजा को हुन्? योभन्दा पहिला अथवा नारायणहिटी राजदरबारभन्दा पहिला नेपालको राजदरबार भनेको हनुमान ढोकामा थियो होइन। र हनुमान ढोकाबाट 1943मा नारायणहिटी दरबारमा राजदरबार सारियो।
कसको पालामा सारियो र बस्ने पहिलो को हो, कुराकानी त्यही हो त्यसको मिनिङ भनेको चाहिँ। र दिएका चारवटा विकल्प सुरेन्द्र, राजेन्द्र, पृथ्वी र त्रिभुवन मध्ये यसको सही विकल्प भनेको चाहिँ त्रिभुवन हो। यसको कन्सेप्ट क्लियर हुनुहोस्। के हो भने यो नारायणी राजदरबारमा बस्ने पहिलो शाहवंशी राजा को हुन् भन्यो। योभन्दा अगाडि चाहिँ कहाँ बस्थ्यो त? योभन्दा अगाडि चाहिँ अथवा नेपालको पुरानो राजदरबार भनेको हनुमान ढोकामा थियो। हेर्नुहोस् है, हनुमान ढोका, हनुमान ढोकामा चाहिँ नारायणी दरबार हुनुभन्दा पहिला नेपालको राजदरबार हनुमान ढोका थियो। र हनुमान ढोकादेखि 1943मा, कहिले? विक्रम सम्वत 1943 मिति पनि याद गर्नुहोस्, विक्रम सम्वत 1943मा हनुमान ढोकादेखि चाहिँ नेपालको राजदरबार नारायणहिटी दरबार सारियो, नारायण हिटी दरबार सारियो। यसरी हेर्ने हो भने यो कसका पालामा सारिएको हो 1943मा भनेर सोध्यो भने पनि पृथ्वी वीर विक्रम शाहकै पालामा सारियो। पृथ्वी वीर विक्रम शाह होइन त, पृथ्वी वीर विक्रम शाहको पालामा सारियो। र पृथ्वी वीर विक्रम शाहको पालामा सारिँदै गर्दाखेरि चाहिँ के प्रयोजनका लागि सारियो त? राजा बस्नकै लागि त राजदरबार हुन्छ नि। राजदरबार भनेको राजा बस्ने स्थान भनेको राजदरबार हो। र त्यो कारणले गर्दा यसको सही विकल्प भनेको चाहिँ पृथ्वी वीर विक्रम शाह। कसको पालामा नेपालको राजदरबार हनुमान ढोकादेखि नारायण दरबार सारिएको थियो भनेर सोध्यो भने पनि पृथ्वी वीर विक्रम शाह। कहिले सारिएको रहेछ त? 1943मा सारिएको रहेछ। र राजदरबारमा बस्ने नारायणहिटी राजदरबारमा बस्ने, नारायणहिटी राजदरबारमा बस्ने पहिलो राजा पनि को हो त? यिनै हुन्। र 1943 पृथ्वी वीर विक्रम शाहको पालामा। र साथीलाई मैले अघि पनि भने, यदि तपाईँले प्रदेश विशेष नोट पाउनु भएको छैन भने मैले यहाँ तपाईँलाई जुन यहाँ देखाइरहेको छु यो चाहिँ फेसबुक पेज हो होइन, मेरो फेसबुक पेज तपाईँलाई थाहा छ। यहाँ चाहिँ यो कभरमा जीके किङका 3वटा संस्करणका बुकहरू दिएको छ। र अहिले अब कोही साथीहरूले त यो पेजबाट सुनिरहनु भएको छ लाइभ। 194K चाहिँ फलोवर्स छ, तपाईँहरू चिनिहाल्नुहुन्छ। यो मेरो फेसबुक पेज हो। टिकटकबाट सुनिरहनु के अरे युट्युबबाट सुनिरहनुभएका साथीहरू पनि यहाँ अहिले लाइभ पनि भइरहेको छ। र त्यस्तै गरेर चाहिँ तपाईँहरूको यहाँ मैले प्रदेश विशेष नोटको पिडिएफ नै राखिदिएको छु, ताकि तपाईँहरूलाई चाहिँ प्रिन्ट गरेर अथवा चाहिँ डाउनलोड गरेर पढ्न सजिलो हुन्छ भनेर 3000 साथीहरूले चाहिँ पाइसक्नु भएको छ। अब यहाँ कोही साथीले पाउनु भएको छैन भने पनि यहाँ गएर कमेन्ट गर्ने होइन, यहाँ चाहिँ मलाई कुन कुन प्रदेशको नोट चाहियो त भन्ने कुरा यहाँ कमेन्ट गर्नु होला, यहाँ गएर कमेन्ट गर्ने अथवा चाहिँ तपाईँहरूले यो कमेन्ट गर्नु होला, अथवा चाहिँ यहाँ यदि यो कमेन्टमा आएन भने यहाँनिर यो चाहिँ ड्राइभ भन्ने छ, यसमा क्लिक गर्नुभयो भने यसरी खुल्छ। हेर्नुहोस् त, यसरी सातवटै प्रदेशको नोट खुल्छ। हेर्नुहोस्, यसरी सातवटै प्रदेश विशेष नोट भनेर कोशी, मधेस, बागमती, गण्डकी, लुम्बिनी, कर्णाली र सुदूरपश्चिम यो तपाईँहरूलाई चाहिँ खुल्छ। र यसरी चाहिँ तपाईँहरूले यहाँ पेज पनि राखिदिएको छ कुन कुन पेजमा छ भन्ने कुरा, र यहाँ गएर तपाईँले डाउनलोड गर्न सक्नुहुनेछ। 150 पेजको छ, यो तपाईँहरूलाई चाहिँ प्रिन्ट गरेर र डाउनलोड गरेर पढ्न सजिलो हुन्छ भन्ने उद्देश्यले मैले फेसबुकमा राखिदिएको छु, गएर चाहिँ अध्ययन गर्नु होला है त, तपाईँहरूकै सहजताको लागि यो साथीहरू। ल ओके, र यसको सही विकल्प र हामी आजको लागि कतिौँ नम्बर प्रश्नमा छौँ त? 11औँ नम्बर प्रश्नमा छौँ। र सही विकल्प भनेको पृथ्वी वीर विक्रम शाह, र पृथ्वी वीर विक्रम शाह भनेर सही विकल्प दिनुहुने सम्पूर्ण साथीहरूलाई चाहिँ बधाई छ है। ल ओके, र यस सँगसँगै 12औँ नम्बर प्रश्नतिर लागौँ। र 12औँ नम्बर प्रश्न तपाईँले स्क्रिन मार्फत देखिसक्नु भएको छ। र प्रश्नले चाहिँ के भनेको छ भने 1981मा, विक्रम सम्वत 1981मा चन्द्र शमशेरको पालामा दास प्रथा अन्त्य हुँदा कतिजना दासत्वबाट मुक्त भएका थिए है? र विकल्पमा तपाईँलाई 59,890 जना, 58,890 जना, 57,890 जना र यसै गरेर 96,890 जना है त। यो दास प्रथा अन्त्य गर्ने भनेको चाहिँ को हुन्छ? चन्द्र शमशेर हुन्। र चन्द्र शमशेरले दास प्रथा अन्त्य गर्दाखेरि कतिजना दासत्वबाट मुक्त भएका थिए भनेर सोधेको छ। 1981मा चाहिँ के भएको थियो? दास प्रथा लागू भएको थियो अथवा घोषणाको चाहिँ लागू भयो। र जस अन्तर्गत चाहिँ 59,890, 58,890, 57,890 र 56,890 गरेर चारवटा विकल्पहरू दिएको छ। ल अप्सन नम्बर 1 2 3 4 का आधारमा सबैले कमेन्ट गर्नुहोस् त। ल साथीहरूको कमेन्ट यहाँ कम्प्युटिङ भइ नै रहेछ। हामी दास प्रथाको क्वेसन गरेको छ होइन तपाईँहरूलाई। ल अब अन्य कमेन्ट गर्नुभएका साथीहरूले चाहिँ यता ध्यान केन्द्रित गर्नु होला है त। 1980 मङ्सिर 14 गते, हेर्नुहोस् है, 1980 विक्रम सम्वत 1980 मङ्सिर 14 गते चाहिँ नेपालमा दास प्रथा अन्त्य घोषणा भएको थियो। मङ्सिर 14 गते दास प्रथा अन्त्य घोषणा है, दास प्रथा अन्त्य घोषणा भयो।
र यो अन्त्य घोषणाका आधारमा 1980 जुन मङ्सिर 14 गते दास प्रथा अन्त्य घोषणा भयो, यो घोषणाको आधारमा चाहिँ 1981 वैशाख 1 गतेदेखि दास प्रथा अन्त्य घोषणा चाहिँ लागू भएको थियो। अथवा नेपालमा चाहिँ दास प्रथा अन्त्य कहिले भयो? 1981 वैशाख 1 गते भयो। त्योबाट चाहिँ आधिकारिक रूपमा लागू भएको कारणले गर्दा र यो कसको पालामा भएको थियो त साथीहरू? चन्द्र शमशेरको पालामा भएको थियो है, चन्द्र शमशेरको पालामा भएको थियो। र तपाईँलाई प्रश्नले के भनेको छ भने 1981मा चन्द्र शमशेरको पालामा दास प्रथा अन्त्य हुँदा कतिजना दासत्वबाट मुक्त भएका थिए भनेर चारवटा विकल्प दिन्छ र 57,890 जना भनेका साथीहरूको मिलेको छ। अरू साथीहरूले चाहिँ यसलाई करेक्सन गर्नुहोस् है त। र त्यति बेला चाहिँ त्यो दास प्रथा अन्त्य गर्नका लागि 36,70,000 खर्च भएको थियो, यो पनि जानिराख्नुहोस् है। 36,70,000 चाहिँ खर्च भएको थियो। यो खर्च भनेको चाहिँ पशुपति गुठीबाट निकालिएको थियो। यति धेरै दासत्वलाई चाहिँ मुक्त गर्नका लागि खर्च पनि त चाहियो नि त, त्यो कारणले गर्दा 36,70,000 चाहिँ खर्च भएको हो होइन, पशुपति गुठीबाट लिएको थियो भनेर भन्छ। र यसको सही विकल्प भनेको चाहिँ 57,890 जना है त। ल, 57,890 जना भनेर सही विकल्प दिनुभएका साथीहरूको मिलेको छ, अरूले करेक्सन गर्नुहोला। ओके, यस सँगसँगै 13 नम्बर प्रश्नतिर लागौँ। What is the full form of LAN LAN? Long access network, local area network, linked area node, यसै गरी लार्ज एरिया नेटवर्क। तपाईँहरूलाई यो नेटवर्कबाट अथवा विज्ञान प्रविधिबाट सोधेको छ। What is the full form of LAN अथवा चाहिँ ल्यानको पुरा रूप के हो त है? LAN LAN, long access network, local area network, linked area network र यसै गरेर चाहिँ लिङ्क्ड एरिया नेटवर्क र लार्ज एरिया नेटवर्क। अब तपाईँले नेटवर्कका जुन भौगोलिक आधारमा नेटवर्किङलाई चाहिँ थ्री टाइप्समा विभाजन गरेको छ, ल्यान, यसै गरी म्यान, यसै गरी WAN होइन भनेर चाहिँ तपाईँले पढ्नु भएको छ होइन। नेटवर्कको जुन भौगोलिक आधारमा नेटवर्कको चाहिँ एक्सेसलाई थ्री टाइप्समा विभाजन गरेको छ होइन, त्यो तपाईँलाई थाहा छ। र जस अन्तर्गत चाहिँ ल्यानको पुरा रूप के हो त? यो भनेको चाहिँ हेर्नुहोस् है, LAN अनि MAN अनि त्यो WAN, यो भनेको चाहिँ नेटवर्कसँग सम्बन्धित छन्। विज्ञान प्रविधि अन्तर्गत पनि नेटवर्कसँग सम्बन्धित छन्, जसको चाहिँ यसले भौगोलिक चाहिँ देखाउँछ कि WAN भनेको चाहिँ यो वर्ल्ड वाइड अथवा वर्ल्ड एरिया नेटवर्क भने हो है, सरी वाइड एरिया नेटवर्क भने हो। W भनेको चाहिँ वाइड, A भनेको एरिया र N भनेको नेटवर्क। र अब यो WAN भनेका WWW अनि यसै गरेर चाहिँ इन्टरनेटहरू, इन्टरनेसनल वेबसाइटहरू, त्यो भनेको चाहिँ के हो त WAN हो। र यसको चाहिँ पर्फेक्ट इक्जाम्पल भन्ने हो भने WWW है, वर्ल्ड वाइड वेब भन्छ। र WAN को पुरा रूप भनेको चाहिँ के हो भनेर सोध्यो भने वाइड एरिया नेटवर्क। र MAN भनेको चाहिँ म्युनिसिपालिटी, एउटा कुनै सहरलाई रिप्रेजेन्ट गर्नुपर्ने भएको कारणले गर्दा यसलाई चाहिँ म्युनिसिपालिटी अथवा मेट्रोपोलिटियन भन्छ होइन, मेट्रोपोलिटियन एरिया नेटवर्क भनेर बुझ्ने, मेट्रोपोलिटियन एरिया नेटवर्क जसले चाहिँ एउटा सहर अथवा चाहिँ एउटा क्षेत्रलाई चाहिँ यसले जनाउँछ, मेट्रोपोलिटियन एरिया नेटवर्क। अर्को LAN भनेको चाहिँ लोकल एरिया नेटवर्क, यसले चाहिँ स्थानीय तपाईँहरूको घरमा जोडिएको वाइफाई होइन, अनि कुनै क्याफे, होटल, अनि यस्तै गरी होस्टेल, स्कुल, कलेजमा जोडिएको वाइफाई भनेको चाहिँ के हो त LAN हो, अथवा यसलाई चाहिँ लोकल एरिया नेटवर्क भनेर भन्छ। र यसको सही विकल्प भनेको लोकल एरिया नेटवर्क। बुझ्नुभयो? अरू सबै यही हो। एरिया नेटवर्कको ठाउँमा यामको ठाउँमा भनेको चाहिँ के रहेछ त मेट्रोपोलिटियन भन्ने बुझ्ने यामको ठाउँमा, र डब्लुको ठाउँमा भनेको चाहिँ वाइड एरिया नेटवर्क है। र लोकल एरिया नेटवर्क भनेका साथीहरूको मिलेको छ, अरूले करेक्सन गर्नुहोस्। ल, आजको लागि 13औं नम्बर प्रश्नको सही विकल्प लोकल एरिया नेटवर्क। ओके, र यस सँगसँगै 14औं नम्बर प्रश्नतिर लागौँ र आजको लागि 14औं नम्बर प्रश्न र 13औं नम्बर प्रश्न चाहिँ दिपेशजीले सबैभन्दा सुरुमा सही विकल्प दिनुभएको छ। लगायत अरू साथीहरूलाई चाहिँ बधाई व्यक्त गर्न चाहन्छु। र आजको लागि 14औं नम्बर प्रश्न, जनगणना 2068 अनुसार नेपालको जनघनत्व कति थियो? यो चाहिँ तपाईँहरूलाई इतिहासबाट सोधेको छ। कहिलेकाहीँ यसरी जनगणनाको के अरे जनगणना 2068को योभन्दा अगाडिको जनगणना हो हुनलाई चाहिँ हैन, किनकि अब अहिले 78 को नतिजा आइसकेपछि 68 को किन पढ्ने भन्ने पनि कतिपयलाई लाग्ला, तर कहिलेकाहीँ इतिहासका रूपमा सोधिन सक्छ। जनगणना 2068 अनुसार नेपालको जनघनत्व कति थियो भनेर सोधेको छ, अथवा योभन्दा अगाडिको जनगणना अनुसार नेपालको जनघनत्व 198 जना प्रति वर्ग किलोमिटर, 190 जना प्रति वर्ग किलोमिटर, 185 जना प्रति वर्ग किलोमिटर र 180 जना प्रति वर्ग किलोमिटर। ल कमेन्ट गर्नुहोस् है। यो अरू नजाने पनि तपाईँलाई बेसिक कुरा जनघनत्व अनि यसै गरी जनसङ्ख्या वृद्धि दर चाहिँ कति थियो भनेर चाहिँ जानिराख्दा राम्रै हुन्छ है साथीहरू। मैले अघि पनि भने तपाईँलाई सोध्न सक्छ। ल हेर्नुहोस्, अब यो जनघनत्व र वृद्धि दरको कुरा गरिदिन्छु मैले तपाईँलाई। हालको अवस्था के हो अथवा चाहिँ 78 सालको जनगणना अनुसार के थियो र पहिला चाहिँ के थियो भन्ने कुरा कम्पेयर गरेर नै लेखाइदिन्छु। ल 2078मा के थियो र 2068 के छ र 2068मा के थियो भन्ने कुरा। सबैभन्दा सुरुमा चाहिँ जनघनत्वकै कुरा गरौँ। जनघनत्व अहिले कति छ? जनघनत्व 198 जना हो कि होइन? 198 जना प्रति वर्ग है, 198 जना यो प्रति वर्ग किलोमिटरमा हुन्छ। 198 जना प्रति वर्ग किलोमिटर। यो भनेको चाहिँ 2078 सालको जनगणना अनुसार अहिले नेपालको जनघनत्व हो र 2068मा चाहिँ यो 198 जनाको सट्टा 180 जना थियो, यो जानिराख्नुहोस्। अनि त्यस्तै गरेर जनघनत्व पछि जनसङ्ख्या वृद्धि दर, जनसङ्ख्या वृद्धि दर चाहिँ कति छ त? जनसङ्ख्या वृद्धि दर 2078 सालको जनगणना अनुसार नेपालको जनसङ्ख्या वृद्धि दर 0.92% छ होइन, 0.92%। र 68मा चाहिँ यो बढी थियो, 1.35% थियो है त। ल 68 सालको जनगणना अनुसार नेपालको जनसङ्ख्या वृद्धि दर 1.35% थियो र अहिले चाहिँ नेपालको जनसङ्ख्या वृद्धि दर 78 सालको जनगणना अनुसार 0.92% छ। र यो दुईटा कुरा कम्पेयर गरेर भनिदिएको छु, कहिलेकाहीँ यो इतिहास पनि भएको कारणले गर्दा र जनगणना योभन्दा अघिल्लो जनगणना भए पनि यो बेसिक कुरा चाहिँ जानिराख्दा राम्रो हुन्छ है त। र जनगणना 2068 अनुसार नेपालको जनघनत्व कति थियो भनेको छ? 180 जना प्रति वर्ग किलोमिटर is the correct answer. ल 180 जना प्रति वर्ग किलोमिटर भनेका साथीहरूको मिलेको छ, अरूले यसलाई चाहिँ करेक्सन गर्न पर्यो है त। ल अगाडि बढौँ। ओके, र 15 नम्बर प्रश्न, नेपालको आधुनिक परराष्ट्र नीतिका निर्माता अथवा नेपालको आधुनिक परराष्ट्र नीतिका प्रवर्तक भनेर कसलाई मानिन्छ? Option number 1 Ram Shah, option number 2 Raja Birendra, option number 3 Raja Mahendra, option number 4 Prithvi Narayan Shah. नेपालको आधुनिक परराष्ट्र नीतिका निर्माता भनेर कसलाई मानिन्छ? राम शाह, राजा वीरेन्द्र, राजा महेन्द्र र पृथ्वीनारायण शाह। तपाईँलाई आधुनिक परराष्ट्र नीति भनेको छ, त्यो कुरामा झुक्किनु भएन है। नेपालको आधुनिक परराष्ट्र नीतिका निर्माता कसलाई मानिन्छ भनेर। ल, यसको सही विकल्प भनेको चाहिँ राजा महेन्द्र अथवा महेन्द्र वीरविक्रम शाहलाई आधुनिक परराष्ट्र नीतिका प्रवर्तक भनेर हामी चिन्छौँ अथवा आधुनिक परराष्ट्र नीतिका निर्माता भनेर चिन्छौँ। धेरैले पृथ्वीनारायण शाह पनि भन्नुभएको छ। पृथ्वीनारायण शाह भनेको चाहिँ नेपालको परराष्ट्र नीतिका प्रवर्तक हुन् होइन। यहाँ धेरैले पृथ्वीनारायण शाह भन्नुभयो। अब पृथ्वीनारायण शाह भनेको चाहिँ नेपालको परराष्ट्र नीति, यता ध्यान दिनुहोस् है, नेपालको परराष्ट्र नीतिका प्रवर्तक भन्छ अथवा पिता है। नेपालको परराष्ट्र नीति, नेपालको परराष्ट्र नीतिका प्रवर्तक भने पनि अथवा नेपालको परराष्ट्र नीतिका पिता भनेर सोध्यो भने पनि यो चाहिँ पृथ्वीनारायण शाह हो। बुझ्नुहोस् है राम्रोसँग, के हो त? पृथ्वीनारायण शाह हो। यदि तपाईँहरूलाई चाहिँ यो नभनेर आधुनिक भन्ने कुरा जोड्यो भने आधुनिक परराष्ट्र नीतिका प्रवर्तक चाहिँ राजा महेन्द्र हो। यो दुईटा कुरा, आधुनिक परराष्ट्र नीतिका प्रवर्तक राजा महेन्द्र, परराष्ट्र नीतिका प्रवर्तक अथवा निर्माता भनेको पृथ्वीनारायण शाह, राजा महेन्द्र भनेर सही विकल्प दिनुभएका साथीहरूको मिलेको छ है त। ल अब हामी भोलि पुनः 9:15 बजे भेट्ने बाचा गर्दै आजको लागि भने बिदा चाहन्छु। मैले अघि पनि भने नोट नपाउनु भएका साथीले फेसबुकमा हेर्नु होला, नोट छ है। तपाईँहरूलाई सहजताको लागि मैले नोट पनि पिडिएफमा उपलब्ध गराइदिएको छु। ल भन्नुहोस्, आजको सेसन तपाईँहरूलाई कस्तो लाग्यो? जस्तो लाग्यो त्यसै सल्लाह तथा सुझाव दिनुहोला। तपाईँहरूको यो बिचमा पनि यथासम्भव भएसम्म म हरेक दिन बेलुका 9:15 बजेको समयमा बनाउने नै छु है। ल आजको लागि विनर हुन सफल हुनुभएको छ कल्पना रोकाजी र 12वटा प्रश्नको सही विकल्प दिनुभएको छ। द्वितीय स्थानमा हुनुहुन्छ छायाजी, यहाँलाई पनि बधाई छ। लगायत नवीनजी, लगायत सहभागी जनाउनु हुने सबैजना साथीहरूलाई एकमुष्ट म बधाई व्यक्त गर्दै भोलिको बसाइमा पुनः 9:15 बजे भेट्ने बाचा गर्दै आजको लागि पनि बिदा चाहन्छु। नमस्ते, शुभरात्रि।